चाहिँ एउटा क्वेसन आउन सक्छ, यस्तो खालको प्रश्न है। हेर्नुहोस् त, यो 10 मार्क्सको पनि सोध्न सक्छ, 5 मार्क्सको पनि सोध्न सक्छ। अब 5 मार्क्सको सोध्यो भने यसको आदि लेख्नु होला, 10 मार्क्सको सोध्यो भने पुरै लेख्नु पर्यो है। के भनेको छ क्वेसनले हेर्नु त, खानेपानी आयोजनाको परिचय लेखी भन्छ। खानेपानी आयोजनामा निर्माण गरिने विभिन्न संरचनाहरू अथवा तपाईँलाई यहाँ ग्राभिटी फ्लो सिस्टमको बारेमा तोकिदिन सक्छ, त्यो पनि भन्न सक्छ। ग्राभिटी फ्लो सिस्टममा निर्माण गरिने संरचनाहरू के के हुन् भनेर लेआउट प्लान बनाएर चाहिँ तपाईँलाई लेख्नु भनेर आउन सक्छ। माथिको त्यो प्लान बनाउनु होला, दुई चारवटा संरचनाहरू देखाएर है। अब यसमा चाहिँ संरचनाहरू के के छन् भनेको छ, छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। ती संरचनाकै बारेमा यहाँ लेख्ने हो। जस्तो हामीले माथि इन्टेक पढेका थियौँ, कलेक्सन च्याम्बर पढेका थियौँ, सेडिमेन्टेसन ट्याङ्क पढेका थियौँ होइन, आइसी पढेका थियौँ, त्यसपछि हामीले रिजर्भायर ट्याङ्क पढेका थियौँ, त्यसपछि तल आइसकेपछि हामीले बिबिटीको बारेमा पढेका थियौँ, त्यसपछि डिस्ट्रिब्युसन च्याम्बरको बारेमा पढेका थियौँ, त्यसपछि हामीले धाराको बारेमा पढेका थियौँ है। त्यो कुरा नै यहाँ लेख्नुपर्छ। अब खानेपानी आयोजना भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यो मोडल मात्रै देखाएको है मैले तपाईँहरूलाई, यस्तो खालको आउनु सक्छ भनेर। ल के भनेको छ नि त, अब खानेपानी आयोजना भनेको त के हो त? खानेपानी आयोजना भनेको चाहिँ जस्तो तपाईँहरूको समुदायमा पानीको समस्या भयो, अब जुन अब के भनेको छ त, नेपालको संविधानले चाहिँ के भनेको छ भने, संविधानले के भनेको छ त, धारा 35को उपधारा 4 ले के भनेको छ भने प्रत्येक नागरिकलाई चाहिँ खानेपानीको उसमा चाहिँ हक हुनेछ भनेको छ है। खानेपानी सेवा पुर्याइनेछ भनेर चाहिँ एउटा मौलिक हकको व्यवस्था गरेको छ भने नेपाल सरकारले अब प्रत्येक नागरिकलाई पानी पुर्याउनु पर्यो। अब तपाईँको गाउँमा पानी छैन, समस्या छ भने एउटा आयोजना सञ्चालन गर्नु पर्यो। अब त्यसमा चाहिँ विभिन्न किसिमका संरचनाहरू बनाउनु पर्यो, बनाइसकेपछि तपाईँहरू गाउँमा पानी वितरण गर्नु पर्यो। र तपाईँको चाहिँ के समस्या के थियो त, पानीको समस्या थियो भने त्यो पानीको समस्यालाई चाहिँ समाधान गर्नु पर्यो भने हो, त्यो गर्नको लागि एउटा हामी के निर्माण गर्छौँ त, आयोजना निर्माण गर्छौँ भने त्यसलाई के भन्छ त, खानेपानी आयोजना भनेर भन्छ। त्यो कुरा बुझ्नु होला, त्यो लेख्नु पर्यो। अब हामीले खानेपानी आयोजना भनेको के हो भन्यो भने पानीको जुन समस्या भएको ठाउँमा यदि पानी पुर्याइन्छ भने विभिन्न संरचना आवश्यक पर्ने, त्यहाँ अब इन्टेक आवश्यक पर्न सक्छ होला, बिबिटी आवश्यक पर्न सक्छ होला, आरबिटी आवश्यक पर्न सक्छ होला, धारा आवश्यक पर्न सक्छ होला, त्यो एउटा विभिन्न भनेर भन्नु पर्यो। आवश्यक पर्ने विभिन्न संरचनाहरू निर्माण गरेर चाहिँ यदि हामी पानीको समस्या भएको ठाउँमा पानीको चाहिँ के गर्छौँ त, पहुँच पुर्याउँछौँ भने त्यस्तो खालको आयोजनालाई खानेपानी आयोजना भनिन्छ भनेर भन्नु पर्यो है। अब यसमा निर्माण गर्ने संरचना के के हुन् त भनेर भन्यो भने अब निर्माण गर्ने संरचनाहरू भने यिनै हुन्। यो लेआउट भनेर बनाउनु होला, लेआउट भनेर है, लेआउट भनेर बनाउनु होला। अब इन्टेक अब जे जे देखाउन सक्नुहुन्छ तपाईँले, नभए सिधै यहाँ इन्टेक बनाएर होइन, इन्टेक बनाउनु होला। इन्टेकपछि पाइपलाइन देखाउनु होला, पाइपलाइन देखाइसकेपछि यहाँ आरबिटी देखाउन सक्नुहुन्छ, आरबिटी पछि तल बिबिटी देखाउनु होला, बिबिटी पछि त यहाँ डिटी देखाउनु होला, डिटी डिस्ट्रिब्युसन च्याम्बर, यहाँ धारा भनेर पनि देखाउन सक्नुहुन्छ है। सिम्पल पनि तपाईँले बनाउन सक्नुहुन्छ। यदि बनाउनु 10 मार्क्सको आयो भने बनाइदिनु होला, 5 मार्क्सको आयो भने सामान्य हामीले एउटा इन्टेक देखाउनु पऱ्यो, एउटा आइसी देखाउनु होला, रिजर्भायर यो डिस्ट्रिब्युसन धारा देखाइदिने हुन्छ है। यदि देखाए पनि हुन्छ, यदि ठुलो 10 मार्क्सको आयो भने